आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको सुपर 3 चरणमा नेपाल सोमबार युएईसँग निर्णायक भिडन्त खेल्दैछ। यी दुई टिमबीचको खेल सोमबार बिहान 8:15 बजेदेखि सुरु हुनेछ। युएई सुपर 3 को पहिलो खेलमा थाइल्यान्डसँग 54 रनले पराजित भइसकेको छ र ऊ सुपर 3 को सम्भावना जीवित राख्न नेपाललाई हराउनै पर्ने दबावमा छ। यता नेपाली टिम पनि युएई विरुद्ध अनिवार्य जितको खोजीमा छ। जारी प्रतियोगिताको समूह चरणमा नेपालले बहराइनलाई दुईवटै खेलमा हराएको थियो। हङकङसँगको पहिलो खेल वर्षाका कारण रद्द हुँदा दोस्रो खेलमा भने नेपाल पराजित भयो। यद्यपि हङकङ र बहराइन बीचको अन्तिम खेल वर्षाले प्रभावित भएपछि नेपाल सुपर 3मा पुग्न सफल भयो। सुपर 3मा नेपाल, युएई र थाइल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ, जहाँ शीर्ष दुई टोली ग्लोबल छनौटमा पुग्नेछन्। हाल युएईको 6 र नेपालको 5 अङ्क छ। शुक्रबार विजयी भएमा नेपालले एक खेल अघि नै ग्लोबल छनौटको टिकट पक्का गर्नेछ। तर युएई विजयी भएमा नेपालले अन्तिम खेलमा थाइल्यान्डलाई हराए पनि अङ्क पर्याप्त हुने छैन। यदि सोमबारको खेल वर्षाले रद्द भएमा नेपालको 6 अङ्क हुनेछ र नेपालका लागि थाइल्यान्ड विरुद्धको खेल निर्णायक बन्नेछ।